Welcome to my channel. आज हामी सैलुङ घुम्न जाँदैछौँ। सैलुङको मिनी ग्रेट वाल, त्यो चाहिँ चाइनाको ग्रेट वाल जस्तो एक्ज्याक्टली त्यस्तै बनाएको छ अरे। एक्साइटेड छु, रमाइलो छ अरे। भदौ 14 गते जस बर्खाको दिन भए पनि आशा गरेको छु मेरो यात्रा रमाइलो हुन्छ होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। भनिन्छ नि सक्रक्रक्रस्काप, त्यो चाहिँ यो रातो बटन थिच्न नभुलिदिनु होला। See you. हाम्रो गाडी आइपुग्यो, अब यात्रा सुरु। ल जाऊँ। आउनुहोस् माइजू, यता आउनुहोस् माइजू, अगाडि भयो कि अगाडि बस्नुहोस्? हामी सबैलाई शुभ यात्रा। दाहिने नै शुभ होला। यमी आलु रोटी। पिरो पनि रहेछ। आउनुहोस् माइजू। हामी चाहिँ बौद्ध हुँदै बौद्धमा खाजा खायौँ, त्यसपछि साँखु सालीनदी हुँदै अहिले नगरकोट आइपुगेको छ। नगरकोट यहाँ चाहिँ ठ्याक्कै कार्तिके भन्दो रहेछ। यस्तो रमाइलो भ्यू लाग्यो। उता काठमाडौँ सहर अनि यहाँ चाहिँ बादलमाथि छौँ क्या। उता बादलमा हाम फालेर हिँड्नु पनि मिल्छ कि जस्तो देखिरहेको छैन। रमाइलो। अब यात्रा धेरै टाढा छ, त्यही भएर अब निस्किहाल्नुपर्छ। दोलालघाटबाट इन्द्रावती नदी तरेर लेफ्ट अनि राइट लागेपछि अहिले हामी सिन्धुपाल्चोक सिमले भन्ने ठाउँमा आइपुगेछौँ।
तातो पानी यहाँबाट चाहिँ। तल चाहिँ सैलुङ, माथि बाटो चाहिँ कालिन्चोक जाने। कस्तो राम्रो छ। कति धेरै सुकाएको।
बाबु के दिउँ बाबु भाइ?
यो यहाँको लोकल उत्पादन हो?
हो। छुर्पी कुन? अब ठिक्क सुयोलाई त्यो ठिक्क आफू खानु, अब कमालो ठिक्क लगे एकदम भर्खर चौरकोटबाट आएको यो
ए, यो चाहिँ कमल रहेछ। कमलो हो त।
कमल,
यो सारो चाहिँ
यो सारो पनि हो। यो 250 काटेको लगे।
एउटाको?
अँ,
अनि कमलो चाहिँ?
कमल पनि 250 हो यो।
अनि
हजुर हो, त्यो एक पाउ 300।
ओहो निग्रो।
अँ, 100को पनि छ।
100को कुन हो?
100को त्यहाँ छ।
यो चाहिँ कतिको?
300।
यो 300?
अँ,
300 त्यो एउटाको होइन?
300 मात्रै रे यो।
यो 250 कमलो, यो 250, त्यो एउटाको हो यो काटेको यो हो 100। हो, त्यो ठिक ठिकै खानु।
ओन्ली पाउ। ल, यहाँको लोकल उत्पादनहरू।
त्यो
मुढे रमाइलो रहेछ। हाम्रो चाहिँ गाडीमा थोरै समस्या आएर यहाँ छ। ए, सिस्नु पनि रहेछ त यहाँ। ठुलो ठुलो काट्दैछ।
कमलै छ क्या है?
मिठो रहेछ। छुर्पी पनि बिस्कुट खाए जस्तो। खाने हो।
सैलुङ डाँडा चाहिँ त्यो
त्यतै हो जस्तो लागेको थियो।
माथिको के ताटीकै?
चारजनालाई।
पाँचजना, चारजना, पाँचजनालाई।
हजुर।
पाँचजनालाई जाने खाना।
हेलो।
मम्मीलाई त जुसहरू मात्रै, माइजूलाई।
यता गएर।
हेलो।
मोडेको।
हामी के खाना खान्छौँ?
हामी के खान्छौँ? जे भए नि हुन्छ, के के खाने हो खानु?
चरीकोट भन्ने ठाउँ छ होइन, त्यसमा चाहिँ चराको प्वाखको कोट पाइन्छ के। कोट भनेको ब्लेजर। अँ हो, त्यही भएर चरीकोट भएको। थाहा भयो? आज चरीकोटमा चराको कोट किन्नुपर्छ।
काट्नु काट्नु, यता काट्नु। हो ल भयो, यहाँ आउनु। यो रड जुन छ नि, यो रड घुमिरहेको रड छ नि, हो त्यहाँबाट चुइरहेको छ। त्यसलाई मेन साफ्ट भन्छ होइन, स्टिरिङको मेन साफ्टबाट गएको हो होइन, त्यसको आइसी गएको हो।
लु न अब चलाउनु न। अब फेरि चाहियो होला आयल त।
कति टाइम लाग्छ?
लाग्छ त 2 घन्टा।
चरीकोट यहाँ रहेछ छिडी रेस्टुरेन्ट। छिडी जाने बाटो कताबाट हो? ल जाऊँ न त, आउनुहोस् न। ल छिडी भनेर छिर्नै पर्ने हो, छिडी उनी नै रहेछ। ल ल के के खाने हो? खानेकुरा चाहिँ यो रहेछ है। यो चाहिँ छिडी रेस्टुरेन्ट चरीकोट। त्यति मात्र होइन, रक्सी पनि रहेछ बार। हामी कता बस्छौँ?
धेरै मुनि नै तिन फ्लोर मुनि हो क्या सर हाम्रो।
ए ठिक छ ठिक, त्यही भएर छिडी राख्नुभएको। यो छिडी मुनि भने जस्तै हो। ए ल, ए भर्खर हो। ल एकदम राम्रो।
भर्खर 5 मिनट।
झन् नयाँ नयाँ आइटम्स नयाँ रेस्टुरेन्टमा। के खान मन छ तँलाई? ल हेर त।
खानामा के भेज खाना चाहिँ मैले भनिसकेको छु 5वटा होइन, त्यसमा मिट आइटम के लिनुहुन्छ सर?
ए त्यसो हो,
हजुर, खाना चाहिँ मैले भेज चाहिँ भनिसकेँ।
खानामा पहिला सादा हुन्छ अनि त्यसपछि मासु आइटम चाहिँ पछि थप्ने हो नि त, त्यो एडिसनल थप्ने हो। ए खाना नै ठिक छ नि त, हेरौँ न त, अब हेरेर भन्छौँ।
हेर्नु न हेरेर।
तर राम्रो खुलेको राम्रो लाग्यो।
के
मिठो रहेछ, म्याङ्गो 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 रहेछ, म्याङ्गो म्याङ्गो। ल खाइदिउँ खाइदिउँ खाइदिउँ।
अहिले चाहिँ होइन धेरै।
हस्, thank you.
यो यतै राखौँ।
यता दिनु।
हात त मात्रै धोयो होला नि खाना।
हात धो न।
उम्रेको अचार मिठो रहेछ,
यी चम्चीले खायो।
तितो त।
उम्रिएको अचार।
लिएर
बाहिर रहेछ कि पछि। भयो।
भाइ।
ल खाम।
यो हुन्छ।
एकछिन त राखिदिनु त।
एकछिन अहिले।
यहाँ चाहिँ बाटो अप्ठ्यारो रहेछ नि त, ठोकिन्न। यता घुमाउने अनि आउँछ। कुरी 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 भिलेज, कुरी भिलेज आइपुग्यो, कुरी भिलेज।
अहिले झोला
निस्किनु भयो? ननिस्किने? ए कति होचो होचो बेड हो। ऊ त्यो माथि रहेछ।
मन्दिर चाहिँ
होइन, केबल कार चढ्ने चाहिँ मन्दिर चाहिँ माथि डाँडा माथि।
त्यो डाँडाको
हजुर, केबल कार चढेर जानुपर्ने।
फेरि हिँडेर त सक्दैन नि। यहाँ हो त
यो चाहिँ सुनपाती जस्तै देखिँदो रहेछ।
यहाँ अरे। ल यो रहेछ।
सानो लिने कि ठुलो लिने कि कत्रो लिने कि?
पाँचजना यसमा आउँदैन त, ठिक छ।
ए गरौँ।
पाँचजना मजाले आँट्छ।
यहीँ बसौँ ल।
अनि हाम्रो दाजुलाई
म त तल बस्छु।
मिलाइदिनुहुन्छ?
होइन छ भन्छ। रुम पनि नयाँ नयाँ रहेछ, ठिकै रहेछ।
यहाँ खुल्ला झन् आनन्द रहेछ, मलाई त ठिक लाग्यो।
यहाँ ठिक छ नि बस्नु।
यहाँ आइपुगेपछि चाहिँ चिसो भयो।
चिसो हुँदो रहेछ।
चिसो भयो। ल यो ठिक छ, अब ब्याग लिएर आउने।
अँ हुन्छ, यसैमा बसौँ।
3 or 4। मसिनो चिटिक्कको रहेछ।
ब्याग त्यहीँ छोडिराख्नु पऱ्यो है।
छुर्पी यहाँ चाहिँ स्याउ रहेछ।
खाने
यहाँबाट घुम्ने बाटो गयो भने चाहिँ माथि माथि डाँडातिर त्यता छ अरे भन्छन्। यो त रोपेको पनि छ। मजाले दाउरा काटेर राखेको रहेछ।
जाडो महिनामा आगो ताप्नु पऱ्यो होइन त।
याक पनि रहेछ नि त हौ। पर यस एनिमल ऱ्याक। 5:30 होइन, 3 बजे 1.5 घन्टामा चरीकोटदेखि 1.5 घन्टामा आइपुगेको रहेछ। यसले आज चरीकोटमा चरीको कोट पनि हेरेन,
चरीको कोट उडेर झन्डै अघि गाडीमा
चरीको कोट भेटेन, छुटेछ एकैछिनमा।
दिवस भयो होइन।
कसले चुरोट खायो, यति धेरै धुवाँ आइरहेछ। ऱ्याक पनि, ए ऱ्याक पनि रहेछ, याक पनि रहेछ। अब यसले भने जस्तै। अनि गाई यहाँ रहेछ त नि, दुध त छैन भन्दै थियो त कि।
बिहान
ओ कस्तो मजाले नाचेको त्यसको बच्चा।
यो गर्मीको मौसममा पनि चिसो आनन्द है यतिखेर, क्या मजा लाग्ने।
राति त झन् मजा।
जाडो महिनामा त झन् बबाल नै होला नि यहाँ त।
त्यही भएर दुइटा दुइटा सिराइदिएको थियो।
यहाँनिर चाहिँ जीवित र्याक रहेछ,
गाउँतिर चाहिँ त्यही हो। अरू पनि छन्, अरू पनि
जीवित र्याक।
घोडा पनि छ।
यस्तो गर्नु चिसो तल छ नि।
चिसो पो लाग्ने रहेछ त। कालिन्चोक चाहिँ भगवती माताको मन्दिर हो, भगवती देवीको। अनि त्यहाँको तथ्य चाहिँ के रहेछ भने जहिले पनि यो डाँडामा आएपछि चाहिँ एक एकवटा हराउने अरे के। अनि हराएपछि चाहिँ उसलाई शङ्का लागेर उसले हेर्न थाल्यो अरे होइन, विचार गरे अरे। त्यसपछि एक दिन चाहिँ सँगै गएर पछ्याउँदै गएर अनि ठ्याक्कै त्यही डाँडामा पुगेपछि चाहिँ उसले प्रत्यक्ष देख्यो अरे के, कुनै एउटा रूप धारण गरेर उसको भेडा खाइरहेको थियो अरे। अनि त्यहाँदेखि चाहिँ यो भगवती माता चाहिँ प्रत्यक्ष दर्शन, यहाँ चाहिँ प्रत्यक्ष नै देवीको वास हुन्छ भनेर मान्छेहरूले विश्वास गर्नुहुन्छ अरे। त्यहाँदेखि त्योभन्दा पछि अनि त्यो भेडा गोठालाले फेरि क्षति नहोस् भनेर उसले नै भोग दिन थालेको अरे। त्यही भएर त्यो देवीले चाहिँ भोग खानुहुन्छ अरे क्या। यहाँ पनि रहेछ चिराइतो,
टन्नै छ त पाखा भयो।
कस्तो राम्रो फुल।
घर बनाउन आएको हो? अनि
छुरी छुरी
छुरी बनाएर कति कमाउँछ पैसा?
बेच्ने अब 100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा। दिनमा कति बन्छ?
2-3 घन्टा बन्छ।
कति?
ए हानिदिन्छु नि, साँच्चीकै कमाइ त राम्रै होला जस्तो छ त।
कट्टा हान्नु कमाइ दिनमा राम्रै हुन्छ कि हौ
बाबुले कति कमायो?
मैले 200।
200।
अह, कमाएको छैन।
भोलि भोलि चिया खान त पुग्छ कि क्या नि?
अह,